समाजसेवी, अनलाइन मिडियाका पत्रकारज्यूहरू र कुनै पनि औपचारिकता राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशका महासचिव श्री रामकुमार पौडेलज्यूलाई अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नुवाकोट जिल्ला पूर्व अध्यक्ष रामहरि भण्डारी।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोट जिल्लाका निवर्तमान अध्यक्ष रामहरि खड्काज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्षमा चाहन्छु, रामहरि भण्डारीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन भइसकेको छ। सबैले गडगडाट तालीबाट कार्यक्रमलाई औपचारिकता दिनको लागि पनि यहाँहरूमा अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। जय जय नेपाल।
सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अतिथिहरूलाई फेरि पनि मैले मञ्चमा आमन्त्रण गरेँ।
आज यो कार्यक्रममा आउन पाएँ, त्यसको लागि आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो चौथो अधिवेशन आज जुन सम्पन्न हुँदैछ, यसका प्रमुख अतिथि मेरो अनन्य मित्र विक्रम जङ शाह, यसै गरी अतिथि मेरो आदरणीय दाई रेशम थापा, सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ, उमा श्रेष्ठ, नवराज ढुङ्गाना, मेरो अति नै प्यारो मित्र राजु परियार। हामी चरीगुडैमा मेरो मायालाई भेटियो सोल्टी मडैमा, म मोडल थिएँ, राजुजी गाउनुहुन्थ्यो, यो लगभग 60 सालको कुरा होला। हामी इतिहासै बोकेको मान्छे आज एकै ठाउँमा भेट्न पायौँ, खुसी लागेको छ। र सङ्गीतकर्मीसँग आज देशव्यापी रूपमा यसरी फड्को मारिरहँदाखेरि मलाई साह्रै खुसी लागेको छ। म रेशम दाईको कार्यकालमा उपाध्यक्ष थिएँ, त्यो बेलामा सङ्गीतकर्मी सङ्घलाई एउटा आरोप लाग्ने गर्थ्यो, काठ क्षेत्रको प्रतिनिधित्व मात्रै गर्ने सङ्गीतकर्मी सङ्घ हो भनेर। तर आज सुदूरपश्चिममा पनि हाम्रो सङ्गठन विस्तार भइरहेको छ, गण्डक प्रदेशमा पनि भइरहेको छ, सबै प्रदेशहरूमा भइरहेको छ। यो एकदम गर्वको कुरा हो। सबैजनालाई शुभकामना। योभन्दा पनि अझ गहन रूपबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना छ। र नेपाली लोकगीत सङ्गीतको संरक्षण गर्दै, प्रवर्धन गर्दै नेपाली लोकगीत सङ्गीतको यो माहौललाई त्यो बेलादेखि आजसम्म अनवरत रूपमा म आफ्नो दक्ष, आफ्नो कार्य कुशलताका साथ अगाडि बढिरहेको छु। र मैले फेरि पनि कार्यक्रम चौतारी सम्पूर्ण कलाकारहरूको हित हकहितको लागि र उहाँहरूको विगतलाई अनि वर्तमानलाई र भविष्यलाई नै समेट्ने गरी कलाकारहरूकै हकहितको लागि उहाँहरूको स्वास्थ्य उपचार कसरी गर्न सकिन्छ भन्ने हिसाबले मैले कार्यक्रम चौतारी अब केही दिन पछाडि नै तपाईँहरूमा ल्याउँदैछु। त्यो कार्यक्रमको चाहिँ हामी 20 लाखभन्दा बढी सब्सक्राइब भएको च्यानल रामसार मिडियाबाट अनएयर गर्दैछौँ र टेलिभिजनमा माउन्टेन टेलिभिजनबाट हेर्न पाउनुहुनेछ। र चौतारी सबै कलाकारको एउटा चौतारी रहनेछ। र अहिले भर्खरै मैले नेपाली गीत सङ्गीतको संस्कृतिको संरक्षण गर्ने क्रममा लोकखैजडी भजन, जुन भजन युवा पुस्तामा अत्यन्तै टाढिँदै गएको छ र विगत धेरै वर्ष अगाडिदेखि हामी ढुङ्गे युगदेखि नै नेपाली लोकगीत सङ्गीतमा गाउँदै सुनाउँदै आएका गीत सङ्गीत अन्तर्गतको एउटा पाटो लोकखैजडी भजन। यो लोकखैजडी भजनलाई मैले जहिले यो कार्यक्रम सुट गर्छु त्यही दिन नै यो भजनलाई स्थान दिनेछु। त्यसको लागि आयोजक साथी को हुनुहुन्छ उहाँहरूको टिम लिडर मसँग सम्पर्क राख्नुहोला र म लोकखैजडी भजनलाई फुल एपिसोड तपाईँहरूमा प्रस्तुत गर्नको लागि सदैव ल दिपजीलाई धन्यवाद छ र दिपजीलाई पनि शुभकामना। यो लोकखैजडी भजनलाई मैले स्थान दिइहाल्नेछु, धेरै बोल्दिनँ। शुभकामना। देशव्यापी रूपमा यो सङ्गठन विस्तार भइरहेको छ। नेपाली कला संस्कृति, नेपाली गीत सङ्गीत, वाद्यवादक सबैको छाता सङ्गठनको रूपमा आज सङ्गीतकर्मी सङ्घ परिचित छ। सम्पूर्ण धन्यवाद छ। यहाँ रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, केही गल्ती बोले भने क्षमा चाहन्छु। हवस् त, नमस्कार अनि शुभकामना।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेश काठमाडौँ जिल्लाको चौथो महाधिवेशनमा पाल्नुहुने आजका प्रमुख अतिथिज्यूहरू, मभन्दा अग्रज स्रष्टाहरू, समकालीन साथीहरू र मभन्दा कनिष्ठ प्यारो प्यारो मेरो भाइ बहिनीहरू, यहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहेँ। मलाई त्यति बोल्न त आउँदैन, यहाँ कता कता दोहोरी गाई गर्दाखेरि फेरि दोहोरी गाउन पनि मन लागेको छ, समस्या यो छ मेरो बोल्न नआएको हुनाले। तर पनि अन्त एकछिनपछि प्लिज। मैले जम्मा गीत गाउन थालेको चाहिँ आदरणीय दाइ रेशम थापा दाइहरूलाई पनि थाहा छ, उहाँहरूको काखपल्टोमा हुर्किएँ यो क्षेत्रमा भन्न रुचाउँछु म। बल्ल 22-23 वर्ष भएछ, तर मलाई 22 दिन जस्तो पनि लागेको छैन, ताकि यहाँहरूको माया र ममताले गर्दा। र जहाँसम्म प्रसङ्ग छ आज गीत सङ्गीतकर्मी सङ्घको विषयमा केही बोलिरहँदाखेरिमा, बोल्न गइरहँदाखेरिमा म आफैलाई आज अतिथिको रूपमा जुन विशेष अतिथिको रूपमा बोलाउनु भयो, म आज यो अतिथिको निमन्त्रणा पाउने भइसकेछु भनेर म आज कता कता खुसी पनि लागेको छ, कता कता लज्जाबोध पनि भएको छ, किनकि म अझै विद्यार्थी कालमै छु भन्ने मैले महसुस गरेको छु। तसर्थ यहाँ केही कुराहरू म राख्न चाहन्छु। जस्तै अघि मैले सुने कलाकार साथीहरू, सङ्गीतकर्मी साथीहरू कहाँ कस्तो बिरामी पर्दाखेरिमा हाम्रो सरले भन्नुभयो कि त्यसको चिन्ता व्यक्त गर्नुभयो, त्यसमा हामी सबै चिन्तितै छौँ होला पक्कै पनि, र त्यो विषयमा हामी अवश्य पनि लाग्नेछौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको त्यसमा ठुलो भूमिका रहनेछ भन्ने मैले विश्वास गरेको छु, विश्वास लिएको पनि छु। जहाँसम्म गीत सङ्गीतको सवाल आयो, सङ्गीतकै कुरा गरौँ। म सिक्न चाहन्थेँ आधुनिक गीत, सिकेँ पनि, तर मलाई भगवान्को कृपा भनौँ, यहाँहरूको कृपाले भनौँ, आशीर्वादले भनौँ, लोकलयले तान्यो, तर म लोकलयको गायक भएँ। वास्तवमा लोक गायक भइसकेको अवस्था होइन रहेछ भन्ने कुरा अहिले यहाँ एकछिनपछि भन्दैछु। किन भाग लिन्छु भने भर्खरै सुन्यौँ हामीले भजन, मैले चाहेर पनि यो भजन गाउन सक्दिनँ, उहाँहरूप्रति म नतमस्तक छु, किनकि मैले सिक्न पर्ने धेरै कुराहरू रहेछन्, हामीले सिक्न पर्ने धेरै कुरा रहेछन्। लोकगायक त्यो रहेछ आजभन्दा 3 पिँढी अगाडिका एक पुस्ता, मैले अध्ययन गरे अनुसार त्यो बेलाको गन्धर्वहरू जो मेची महाकाली यात्रा गर्नुहुन्थ्यो, जो हिमाल तराई यात्रा गर्नुहुन्थ्यो, ठाउँ ठाउँको भाषा बोल्नुहुन्थ्यो, ठाउँ ठाउँको लय गाउनुहुन्थ्यो, उहाँहरूले लोकगायक भनिँदो रहेछ भन्ने कुरा पछिल्लो अध्ययनले मैले अध्ययन गर्दाखेरि त्यो पाएँ। त्यस कारणले म लोकगायक कसरी बन्ने भन्ने विषयमा चिन्तित छु र आशा छ बुवाहरूसँग पनि मैले भजन सिक्ने मौका पाउनेछु, किनकि गीत सङ्गीतको त्यति गहिराइमा म नपुगेको हुनाले, म अनभिज्ञ भएको हुनाले म अझ काठी क्षेत्रको गीतहरू बढी मनपर्छ। स्वामी प्रायः मेरो साथीहरू पनि अग्रजहरूदेखि लिएर कनिष्ठसम्म सबै काठी क्षेत्रका साथीहरूसँग पनि म निकट छु र त्यो काठी क्षेत्रको पनि अझ घाँसे गीत सिक्न एकदम इच्छुक छु। त्यो उहाँ गुरुलाई खोजिरहेको छु, रेशम दाइले पनि मैले बार बार भनिरहेको छु, लौन दाई भनिरहेको छु। त्यस कारणले यो सङ्गीत भन्ने कुरा यो महासागरको सानो छेउमा बसेर एउटा चिस्यान मात्रै भेटाएको, समुद्रको चिस्यानले मात्रै भेटाएको चिस्यानमा बसेर बढिरहँदाखेरिमा ठुलो गहिराइमा जानुपर्ने रहेछ भन्ने महसुस भएको छ। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले भावी योजनाहरू कसरी सार्छ त्यो भावी दिनले बताउला। चौथो अधिवेशनले पक्कै पनि सक्षम एउटा ऊर्जावान र सङ्गीत सम्बन्धीका ज्ञाताहरूको हातमा जाओस्, ताकि सङ्गीतकर्मीको भावना बुझ्न सकोस्, पीर मर्का एकाअर्कामा पुखिन सकोस् भन्ने मेरो शुभकामना छ। र अहिले के छ भने समस्या फेरि अहिले एक्लै अर्कालाई नचिन्ने प्रवृत्ति हाबी हुँदै गएको छ। सायद लाग्छ मलाई अबको पुस्ताले कुमार बस्नेतको नामहरू पनि भुल्लान्, त्यहाँनिर डरको विषय बनेको छ। बमबहादुर कार्कीको नाम पनि भुल्लान्, त्यो पनि विषय छ। अस्ति मैले एउटा टिकटकमा एकजना बहिनी, मैले अघि बाटोमा आउने बेलामा दाइले पनि भनेको थिएँ, एकजना बहिनीले एउटा रेस्टुरेन्टमा म चिया खाएर बस्ने बेला त्यहाँ आएर भन्नुभयो, दाइ एउटा टिकटक हेरौँ दिउँ न भन्नुभयो, टिकटक दिएँ। त्यसो दाइ मलाई चिन्नु भएन भन्नुभयो। बहिनी दाइ मैले चिनेको छैन। दाइ ल तपाईँको गीतमा म कति हिट भएको छु, टिकटक हेर्नु भएको छैन अरे। ल अब कहाँबाट थाहा हुनु भयो होइन भनेपछि यहाँ गीतको भन्दा नि टिकटकको जमाना आएछ। त्यस कारणले गीत सङ्गीतमा घोइरिएर गहिरिएर जाने हामी प्रण गरौँ, एकाअर्कामा चिन्ने, एकाअर्कामा अलिकति घनीभूत रूपमा घुलमिल हुने एउटा वातावरण सिर्जना गरोस् यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई। यही मेरो शुभकामना भन्दै अन्तमा फेरि हाम्रो भजनपुरका बुवाहरूसँग म एकछिनपछि भलाकुसारी गर्ने मौका पाउँछु होला सायद, उहाँहरूसँग केही कहानी खुसी गरेर जानेछु। धन्यवाद, सबैको जय होस्।
सम्पूर्ण कलाप्रेमी मेरा भाइ बहिनीहरू र सङ्गीत प्रेमीहरूलाई म रेशम थापाको तर्फबाट राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कमिटीको एउटा संरक्षकको हैसियतले तपाईहरूलाई म न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहे। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जुन 2062 सालमा अघि नै पनि कुरो आइसकेको छ, 62 सालबाट आजसम्म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ 66वटा जिल्लामा जिल्ला कमिटी र 7वटा प्रदेशमा हाम्रा प्रदेश कमिटीहरू गठन भइसकेको अवस्था छ। र हामीले गठन त भइसकेका छन्, तर कति कुराहरू प्रश्न चिन्ह उठ्न सक्छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले आजसम्म 15औं साधारण सभा गरिरहँदा, 5औं महाधिवेशनको तयारी भइरहँदा राष्ट्रिय सङ्गीतकर्मी सङ्घले के के गर्यो राम्रा काम भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ। तर राष्ट्रिय सङ्गीतकर्मी सङ्घले थुप्रै राम्रा कामहरू पनि गरेका छन्। तर 22 दिने साङ्गीतिक आन्दोलनदेखिको 11 बुँदे माग राखेर कलाकर्मीहरूको उपस्थितिमा 22 दिने साङ्गीतिक आन्दोलन पनि मेरो नेतृत्वमा भएको थियो। तर हामीले त्यहाँबाट केही भएन भन्ने ठाउँ चाहिँ छैन। किन छैन भन्नुहुन्छ भनेदेखि त्यति बेला रोयल्टी समाज पनि एउटा निकुम्ब अवस्थामा थियो। रोयल्टी समाजलाई राज्यले एसेट गर्यो। प्रस्तुता समाजहरू खोलेका छन्। हाम्रा थुप्रै 11 बुँदे मागहरू छन्। त्यसमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घले उठाएको प्रमुख विषय भनेको हामीलाई सेन्सर बोर्ड चाहिन्छ भनेर हामीले भनेका थियौँ। जुन चलचित्रको क्षेत्रमा चलचित्र विकास बोर्ड भइरहँदा हाम्रो लोक अथवा आधुनिक कुनै पनि गीतहरूको एउटा हामीले सङ्गीत विधामा रहेर हामीलाई सेन्सर बोर्ड चाहिन्छ भनेर हामीले भनेका थियौँ र त्यसको मागहरू त अझ पुरा हुनै बाँकी छ। किन चाहिन्छ भनेर भन्नुहुन्छ भनेदेखि नेपाली गीत सङ्गीतमा कता कता एउटा सँगै बसेर दाजुभाइ दिदीबहिनी बा र छोरी बसेर सुन्न नसक्ने गीतहरू पनि यहाँ आइरहेको तपाईँहरूको कानमा अझै छ। मैले भन्नुभन्दा पनि तपाईँहरू आफै लोक पारखी हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। र त्यसको लागि पनि सेन्सर बोर्ड एउटा चाहिन्छ भनेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घले माग राखेको थियो। त्यो पनि राज्यले हामीलाई दिन सकेन। तर पनि हामी जसरी पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 66वटा जिल्ला कमिटीहरू गठन भइसकेको छ, 7वटा प्रदेश गठन भइसकेको छ। तर हामी 77वटा जिल्ला कमिटीमा हामी जिल्ला कमिटी निर्माण गरेर सम्पूर्ण नेपाली गीत सङ्गीतका ज्ञाता हस्तीहरू अग्रजदेखि अनुजसम्म सबैलाई हामी लिएर आएर फेरि राष्ट्रसँग एकचोटि बहस गर्ने छौँ। जसरी पनि त्यो हाम्रो अधिकार हो, हामी लिनेछौँ। र अर्को कुरो, हामी आज गीत सङ्गीतमा लागिरहेका छौँ। अघि पनि हाम्रो उपाध्यक्ष अमृत खातीज्यूले उठाउनुभयो, मेरो एकदमै प्यारो राजु भाइले गाएको गीतले कोही कसैले आफ्नो च्यानल मोनिटाइज गराइराखेका छन्, त्यहाँबाट महिनाको पचासौँ हजार रुपियाँ उहाँहरूले लिएर खाइरहेका छन्। तर त्यसको असली स्रष्टा खोइ त भन्ने कुरामा पनि प्रश्न उठिरहेको बेलामा हामीले के सोच्नुपर्छ भने हाम्रो नेपाल आज हामी कलाकर्मीहरू साग र भात खान सोच्न यति बाध्य भएका छौँ। किन तपाईँहरूलाई थाहा छ, नेपाल जस्तो देश आजसम्म गुगलमा सदस्य बनेको छैन। किन बनेको छैन? त्यो कुराहरू पनि हामीले उठाउन पर्छ राज्यसँग। हाम्रो नेपाल त्यो गुगलमा सदस्य बनेको भए आज एउटा गीत सङ्गीतमा लाग्ने एउटा कलाकारले 1 लाख मात्रै यस जाँदा पनि उसले 5 लाख रुपियाँ पाउँथ्यो। किन पाउँथ्यो भने नि उसले त्यहाँबाट रोयल्टी पाउँथ्यो। पहिला हामी हामीले अडियोको जमानामा 7 रुपियाँदेखि 10 रुपियाँसम्ममा रोयल्टीमा काम गरेका थियौँ भने अब अहिले नेपाल गुगलमा सदस्य नहुँदाखेरिको पीडा त्यो छ। र अहिले 1000 नेपालीहरूले नेपाली लोकगीत हेर्दा, कुनै पनि गीत हेर्दा जम्मा गुगलले अर्काको प्रपर्टी हामीले त्यत्तिकै लान हुँदैन भनेर $1 दिने गरेको छ। अनि तपाईँहरूलाई थाहा छ नि, मेरो 1 करोड गीत गयो, 2 करोड गीत गयो युट्युबमा, रोयल्टी माग्न जाँदा मेरो किन 10,000 आयो भन्ने कुराहरू उहाँहरूलाई कौतूहलता गुनासो छ। त्यसले गर्दा समग्र नेपाली गीत सङ्गीतमा लाग्ने समग्र कलाकारहरूले यो आवाज उठाएर सिंहदरबारको ढोका, संचार मन्त्रीको ढोका ढकढक्याउन जाने कि नजाने, यो कुराहरूमा हामी अगाडि बढ्नको लागि सबैलाई एउटा ऊर्जा जागोस्। कलाकारहरूको हक हितको लागि कुरा त गर्छौँ, तर कलाकारहरूको हक र हितको लागि साँच्चै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत हामीसँग रहेका थुप्रै सङ्घ संस्थाले काम गरेको छ त, तर केही पनि एउटा सिन्को भाँचेको छैन। तर राज्यले हाम्रा सुनाइहरू पनि सुनिरहेको अवस्था छैन। र त्यसले गर्दाखेरि म यो संस्थाको अध्यक्ष हुँदै गर्दा राष्ट्रिय सङ्गीतकर्मी सङ्घले मैले लिएर आएका एजेन्डाहरू अघि वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभयो, मैले लिएर आएका थुप्रै एजेन्डाहरू आउने नयाँ अध्यक्षहरूले बिर्सिँदै गएका हुन् त। तर मैले कलाकारको हक र हितको निमित्त मैले बोलेको थिएँ। 22 दिने साङ्गीतिक आन्दोलन प्रहरीको पिटाइ खाएको थिएँ, तर त्यो मैले मेरो मात्रै लागि हो तर होइन, समग्र कलाकर्मीहरूको लागि पनि सजिलो हुन्छ। तपाईँहरूका छोराछोरी पनि कलाकार बनेर बाँच्न सकुन्। आज म 2042 सालदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत लागिरहेको छु, तर आज मलाई के दुःख भएको छ भने न भोलि मेरो छोरा पनि एउटा कलाकार बनिदियो भने, मेरो छोरी बनिदियो भने के गरी बाँच्ला भन्ने कुरा मलाई महसुस भइरहेको छ। म आफै सेफ छैन यहाँ। आज राजु परियार 25,000 गीत गाइरहेको छ, राजु परियार आफै सेफ छैन यहाँ। राज्यले हामीलाई के दिएको छ? यी कुराहरूमा तपाईँहरूको दिमाग त्यहाँ जान पर्यो, ध्यान त्यहाँ जान पर्यो। अहिले बन्ने टिमहरू पनि जुन काठमाडौँ जिल्लामा नयाँ टिम गठन हुँदैछ, थुप्रै जिल्लाहरूबाट निर्वाचित भएर आएको कलाकार भाइ बहिनीहरू, अध्यक्ष उपाध्यक्षहरू पनि मैले यहाँ देखिरहेका छु। तर तपाईँहरू यो एजेन्डामा जानुपर्छ। फेसबुकमा निर्वाचित भएका दिनदेखि 7 दिनसम्म फोटो अनवरत रूपमा हालिरहने, लाइक मारिरहन पर्ने, अनिखेरि 2 वर्ष पनि हुँदाखेरि काम के पनि नहुने, अनि त्यसपछिबाट चाहिँ त्यहीँबाट चाहिँ फेरि अनि आफू बिदाई हुने, त्यस्तो खालको होइन। हामीले पद भनेको केही पनि होइन, पदको लागि लडाइँ गर्ने होइन, कलाकारहरूको भविष्यको लागि लडाइँ गर्नुपर्छ। त्यो एजेन्डामा हामी प्रस्तुत हुनपर्छ। राज्यसँग हामीले त्यो लडेर जसरी पनि लिनुपर्छ भन्ने कुरामा ध्यान जाओस्। र तपाईँहरूलाई मैले एकदमै सान्दर्भिक कुरा भनेको हो, तपाईँहरू अहिले पनि बुझ्न सक्नुहुन्छ, गुगलमा हाम्रो नेपाल सदस्य छैन। त्यसले गर्दा एउटा सदस्य भएको भए आज 1 करोड नेपाली लोकगीत जाँदाखेरि 5 करोड रुपियाँ उसले पाउँथ्यो, 1 लाख जाँदा 5 लाख रुपियाँ उसले पाउँथ्यो रोयल्टी भने अर्काले माया गरेर दिएको 1000ले हेर्दा $1 थाप्न पर्दा साँच्चै हामी हेरिरहने त हाम्रो त्यो आवाज उठाएर सिंहदरबारको ढोकासम्म पुर्याउन पर्छ कि पर्दैन? तपाईँहरूले बुझ्न पर्ने कुरा हो। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले अगाडि गति लिन किन सकेन? म यो कुराहरू पनि तपाईँहरूलाई भन्न चाहन्छु। जोरदार रूपमा म किन उठाउँछु भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष हुँदै गर्दा, सदस्य हुँदै गर्दा, त्यहाँ पदमा बस्दै गर्दा कुनै पनि सङ्घ संस्थामा बसेको थाहा पाइयो भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घले जिल्लादेखि केन्द्रसम्म सबैलाई कारवाही गर्नुपर्छ।
मिल्दोजुल्दो संस्थामा बस्न पाइँदैन। त्यसले गर्दाखेरि हाम्रो संस्थाहरू आज यहाँ उपसचिव दियो भने अर्को ठाउँमा महासचिव पायो भने कुदेर त्यहाँ जाने, अनिखेरि त्यहाँ अर्कोले महासचिव दियो भने अर्कोले उपाध्यक्ष दियो भने दौडेर त्यहाँ जाने, पदकै लागि लड्ने हो भने त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ। पदको कलाकारको हक र हितको लागि जो लड्दैन, जो 2 वर्षसम्म एउटा मिटिङ राख्न सक्दैन भनेदेखि त्यस्ता अध्यक्षलाई कारवाही गर्ने कि नगर्ने, त्यस्ता सचिवलाई कारवाही गर्ने कि नगर्ने, यी कुराहरू केन्द्रदेखिको। अब हामी पालिका कमिटीहरू पनि गठन हुँदैछ, पालिका कमिटी नगर कमिटीहरू पनि गठन हुँदैछ र त्यसले गर्दा त्यो ठाउँसम्म हामीले स्वच्छ कलाकार, स्वच्छ छवि भएका त्यहाँका कार्यकर्ताहरू हामीलाई चाहिएको हो। जति बेर कलाकारको मुद्दामा एक मुठी रगत छौन्जेलसम्म ऊ लडोस्, म त्यो चाहन्छु। र अब हुँदै गरेको जुन यो चौथो अधिवेशनबाट काठमाडौँ जिल्लामा निर्वाचित हुने साथीहरूलाई पनि अग्रिम बधाई शुभकामना पनि दिन चाहन्छु र सबैलाई सम्झन चाहे र तपाईँहरूबाट यी मेरा साना कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुन लागे। हस्त नमस्ते। जय गीत, जय सङ्गीत, जय सङ्गीतकर्मी सङ्घ।